ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धिहरू भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा श्रमजीवी वर्गका लागि अनुकूल सरकार बनेकाले हडताल गर्नै नपर्ने प्रबन्ध भएको बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डका नवनिर्वाचित अध्यक्ष विनोद श्रेष्ठको नेतृत्वमा प्रधानमन्त्रीसँग भेट्न आएको प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै प्रधानमन्त्रीले श्रमिकहरूले अब माग पूरा गर्न चेतावनी दिनु नपर्ने बताउनुभयो। भेटघाटको सुरुवातमा 2 दिन अघि मात्र जिम्मेवारी सम्हाल्नुहुने अध्यक्ष श्रेष्ठले श्रमिकको मासिक र दैनिक ज्यालामा अभिवृद्धि गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नुभएको थियो। उहाँले सामाजिक सुरक्षामा बढीभन्दा बढी श्रमिकको पहुँच कायम गर्न आवश्यक रहेको बताउँदै श्रम ऐनको पूर्ण कार्यान्वयनका लागि श्रम अडिटको प्रभावकारी सुरुवात हुनुपर्नेमा जोड दिनुभयो।
मुख्य समस्या भनेको भर्खरै नयाँ श्रम ऐन आएको छ। त्यो श्रम ऐनलाई चाहिँ अहिले चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने कुरा नै हामीले ठानेका छौँ। सामाजिक सुरक्षा कोषको व्यवहारमा चाहिँ लागू भइरहेको छैन, त्यो लागू गर्ने कुरा। अहिले यो वर्ष चाहिँ हाम्रो चाहिँ न्यूनतम वेतन नयाँ निर्धारण गर्ने वर्ष हो। त्यो न्यूनतम वेतन बोर्ड मार्फत चाहिँ नयाँ न्यूनतम वेतन लाई चाहिँ अब अगाडि बढाउने नै कुरा हो।
जीफन्ड अध्यक्ष श्रेष्ठको प्रस्तुतिपछि प्रधानमन्त्रीले राष्ट्र निर्माणको महाअभियानमा जुटेको बताउँदै सामाजिक सुरक्षा कायम, सामाजिक सुसम्बन्ध बलियो, उत्पादनमा वृद्धि, शोषण र अन्याय नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार श्रमजीवी वर्गसँग घनिष्ठ सम्बन्ध रहेकै कारण न्यायोचित र उत्पादनमूलक बाटोमा अग्रसर भएको बताउनुभयो। प्रधानमन्त्रीले जीफन्डका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना पनि ज्ञापन गर्नुभयो। त्यस अवसरमा अध्यक्ष श्रेष्ठले प्रधानमन्त्रीका प्रमुख सल्लाहकार एवं जीफन्डका निवर्तमान अध्यक्ष विष्णु रिमाल जीफन्डका संरक्षक रहनु भएको जानकारी दिनुभएको थियो। अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गानाले नेपालको कृषि, पर्यटन, ऊर्जा लगायतका क्षेत्रलाई प्रवर्धन गर्ने आधार बनाएर आगामी बजेटमा आउने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य संघले आगामी वर्षको बजेटबारे गरेको अन्तर्क्रियामा सचिव ढुङ्गानाले राजनैतिक स्थिरतासँगै मुलुक नयाँ ढंगले अगाडि बढेको भन्दै आर्थिक वृद्धिको आधारमा बजेट निर्माण प्रक्रिया अगाडि बढाएको बताउनुभयो। ढुङ्गानाले आगामी बजेटमा उद्योगधन्दा विस्तार सहजताका लागि उत्पादनमा आधारित भएर केही नयाँ कार्यक्रम ल्याउने गृह कार्य भइरहेको पनि जानकारी दिनुभयो।
अबको अर्थतन्त्र र अबको दृष्टिकोण भनेको उत्पादनमा आधारित भएको दृष्टिकोण हो र अर्थतन्त्र उत्पादनमा आधारित भएर अगाडि बढ्छ भन्ने मान्यतालाई आत्मसात गर्दै केही न केही नयाँ दृष्टिकोणहरू ल्याउने गरी हामी बजेट तर्जुमाको दौरानमा छौँ र त्यही कार्यक्रमहरू अगाडि बढाउँदै।
सचिव ढुङ्गानाले चलनमा रहेको उद्योग धन्दाहरूको विकास र प्रवर्धनका लागि अवाञ्छित वस्तुको रोक लगाउने र देशभित्रै स्वरोजगारको कार्यक्रम ल्याएर स्वावलम्बन र आत्मनिर्भर बनाउने बजेट ल्याइने दावी पनि गर्नुभयो। यस्तै उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले 2 दशक यता राजनैतिक अस्थिरताका कारण उद्योगी व्यवसायीहरू मारमा पर्दै आएको भन्दै आगामी बजेटमा आर्थिक रूपमा कमजोर हुँदै गएका उद्योगहरूलाई सहयोग हुनुपर्नेमा जोड दिनुभयो।
हाम्रो निकासी एकदमै कमजोर भएर गएको छ। देशमा रोजगार सिर्जना गर्न सकिएको छैन। देशका युवा युवतीहरू देशबाट विमुख भएर अन्य ठाउँमा आफ्नो भविष्य खोज्दैछन् र यस्तो स्थितिमा यो बजेट आइरहेको छ र त्यसैले गर्दाखेरि यो बजेटबाट हामी सबैले अपेक्षा राख्नु।
कार्यक्रममा विभिन्न उद्योगी व्यवसायीहरूले सरकारको अस्पष्ट नीति, मूल्य अभिवृद्धि कर, अन्तशुल्क दर्ता प्रक्रिया, स्वदेशी उत्पादनहरूको निर्यातमा समस्या आउने गरेकाले आगामी बजेट नीतिगत स्पष्ट हुनु आवश्यक रहेको सुझाव दिएका थिए। विश्व ट्रेड युनियन महासंघले श्रम कानूनमा श्रमिकहरूको हक अधिकार संकुचित बनाउने नीति अन्त्य गर्नुपर्ने बताएको छ। बिहिबार काठमाडौँमा बसेको महासंघको बैठकले 14 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै श्रमिक वर्गको राजनीतिक अधिकार, ट्रेड युनियन अधिकार सुनिश्चित हुने गरी संविधान र श्रम कानूनमा सुधार गर्न सुझाव समेत दिएको छ। त्यस्तै उत्पादन क्षेत्रमा लगानी वृद्धि गर्दै रोजगारी वृद्धि गर्नुपर्ने, श्रमिक सम्बन्धी आईएलओ अभिसन्धि अनुमोदन गर्नुपर्ने, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी र सुविधामा व्यापारीकरण र निजीकरण बन्द गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। यसरी नै जीवन निर्वाह गर्न पुग्ने पारिश्रमिक र सामाजिक सुरक्षाको प्रत्याभूति गर्नुपर्ने, करार सेवा जस्ता नीतिका माध्यमबाट श्रमिक वर्गको सेवा, ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्ने नीतिको अन्त्य गर्नुपर्ने पनि घोषणापत्रमा उल्लेख गरिएको विश्व ट्रेड युनियन महासंघका अध्यक्ष माइक मार्क बेइवाले बताउनुभयो।
This part, because oftenly it is used by imperialism and capitalism to capitalize in order to confuse our struggle or dilute the struggle by concepts. So we present the first item, which is anti-imperialist solidarity struggle, a struggle on social alliance, a struggle on the international actions.
घोषणापत्र सार्वजनिक कार्यक्रममा एमाले नेता माधव कुमार नेपालले श्रमिकको चिन्ता र चासो तथा पटक पटक भएको आन्दोलनको मूल मर्मलाई विश्वभरका सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
मुभमेन्टको रूपमा अगाडि बढ्न खोज्नु भएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु, किन तपाईँहरूको चिन्ता, तपाईँहरूको चासो कसरी श्रमजीवी जनताहरूको हितको रक्षा गर्ने, कसरी ट्रेड युनियन मुभमेन्टलाई आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउने र त्यो सशक्त र प्रभावकारी बनाउनको लागि एउटै तपाईँहरूले बलियो सङ्गठन निर्माण गर्ने हिसाबले अगाडि बढ्नुभएको छ। एसियामा, नेपालमा, विश्वमा र विश्व यो WFTU को लिडरसिप अन्तर्गत नेपाल च्याप्टरको निर्माण गर्नुभएको।
विश्व ट्रेड युनियन महासंघको काठमाडौँ घोषणापत्रमा श्रमजीवी वर्गले विभिन्न देशमा सञ्चालन गरेको आन्दोलनप्रति ऐक्यबद्धता समेत जनाएको छ। विश्वका 126 भन्दा बढी राष्ट्रहरूको आबद्धता रहेको संघमा करिब 10 करोड युनियन कर्मी सहभागी छन्। नेपाल आयल निगमले पेट्रोल, डिजल र मटितेलको मूल्य बढाएको छ। बुधबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा 2 रुपियाँ र डिजल र मटितेलमा 3 रुपियाँ मूल्य वृद्धि गरेको हो। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य प्रति लिटर 108 र डिजल र मटितेल प्रति लिटर 90 रुपियाँ पुगेको छ। निगमले डेढ महिनामा 3 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। इन्डियन आयल कर्पोरेसनले बढेको मूल्य पठाएपछि स्वचालित मूल्य विधि अनुसार निगमको सञ्चालक समितिको बैठकले मूल्य समायोजन गरेको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। निगमले खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ। प्रदेश नम्बर 5 को गुल्मी जिल्लामा कृषिको यथेष्ट सम्भावना छ। कल कारखाना नभएको र कृषिका लागि उचित भएकाले यहाँका नागरिक कृषि पेसामा नै निर्भर छन्। तर कृषकको प्रवर्धनका लागि भने कुनै काम हुन सकेको छैन।
गुल्मी जिल्लामा कृषि व्यवसायका लागि प्रशस्त सम्भावना छ। यस जिल्ला कफीका लागि प्रख्यात छ। यस्तै यस क्षेत्र अन्य कृषि उपजका लागि पनि अनुकूल छ। तर यहाँ उत्पादित कृषि सामग्रीले बजार भने पाउन सकेको छैन। उत्पादन राम्रो भए पनि बजारको अभाव रहेकाले यहाँका कृषकहरू मर्कामा पर्दै गएको स्थानीय पदम पाण्डेको भनाइ छ।
उत्पादक जो कृषक हो त्यसले चाहिँ आफ्नो वस्तु अझै अहिलेको सिन्डिकेटका समस्या समयमा त उसले त्यो आफ्नो वस्तु चाहिँ त्यत्तिकै फाल्नुपर्ने पाउनुपर्ने स्थिति चाहिँ सिर्जना भएको छ।
गुल्मीमा कुनै ठूलो उद्योग कल कारखाना छैन। त्यसैले यहाँका नागरिकका लागि कृषि कर्मको विकल्प छैन। यद्यपि उनीहरूको कृषि कर्म परम्परागत छ। कृषि पेसामा नै आत्मनिर्भर बनाउन उनीहरूलाई तालिम र अनुदानको आवश्यकता रहेको रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषाल बताउँछन्।
जहिले पनि यो निर्णय असाध्यै स्वार्दै गर्छौँ, माइनर गर्छौँ, रजिस्टरमा लेखेको सारा गर्छौँ, कार्यान्वयन हुँदैन। कार्यान्वयन जानुपर्छ र प्रतिफल र कार्यान्वयन गएर प्रतिफल माग्नुपर्छ। यो गोष्ठी चलाएर पनि यो आज राम्रै भएको छ, कृषि मन्त्री आउनुभएको छ र यो प्रदेश र केन्द्रले के गर्नु छ भने अब गाउँ र स्थानीय तहमै विज्ञ कृषि पनि चाहियो अनि लोनको व्यवस्था राम्रोसँग कृषिलाई दिनुपर्छ।
पछिल्लो समय बसाइसराईले गर्दा यस क्षेत्रका खेतीयोग्य जमिन बाँझो हुँदै गएका छन्, जसले गर्दा उत्पादन पनि घट्दै गएको छ। त्यसैले ती बाँझो जमिन उपयोग गर्ने नीति स्थानीय तह र प्रदेश सरकारले बनाउनु पर्नेमा जोड दिन्छन् मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा।
बाँझो जग्गा नराख्ने, बाँझो जग्गा राखे बापत के गर्ने भनेर हामीले स्थानीय तहमा स्थानीय सरकारमा बेसी छलफल गरौँ। त्यसमा हामीले ऐन नियम बनाउँदा पनि अब त्यो चाहिँ 2 गुणा मात्रै लिन पर्छ भन्ने मात्रै होइन, 3 वर्ष 4 वर्ष 5 वर्ष बाँझो रह्यो भने त्यसको चाहिँ हक भोग समेत चाहिँ नगरपालिकाले वा गाउँपालिकाले गर्नेछ। जति बेलासम्म ऊ फेरि फर्केर आयो मैले गर्छु भन्ने स्थिति निर्माण हुँदैन।
गुल्मीको कफीलाई एसियाकै नमुनाको रूपमा विकास गर्नुपर्ने, यस क्षेत्रमा प्राविधिक शिक्षालय स्थापना गर्नुपर्ने, दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्ने लगायतका माग स्थानीयको छ। यी मागको उचित सम्बोधन हुने प्रदेश नम्बर 5 का कृषि मन्त्री आरती पौडेल बताउँछिन्।
प्रदेश सरकारले नीति नियम बनाउने क्रममा यहाँहरूको सुझावलाई मनन गरेर कार्यान्वयन गर्नेछ। त्यो नीति नियममा यहाँको सुझाव प्रतिबिम्बित हुनेछन् भन्ने मैले जानकारी गराउन चाहेँ अथवा प्रतिबद्धता व्यक्त गर्न चाहेँ। र गुल्मीको प्रतिनिधिज्यूहरूले जुन खालको पकेट क्षेत्रहरूको पनि कुरा भन्नुभयो हैन, यहाँको कृषिलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ।
यस क्षेत्रमा कृषि व्यवसायको प्रबल सम्भावना छ, तर त्यसको बजारीकरण र कृषकको प्रवर्धन गर्ने सरकारी नीतिको अभावले नागरिकहरू कृषि कर्ममा आकर्षित हुन सकेका छैनन्। त्यसैले स्थानीय प्रदेश र संघीय सरकारले कृषक अनुकूलका नीति निर्माण गरी कार्यान्वयन गर्न आवश्यक छ। एबीसी रिपोर्टर हुमाकान्त पोखरेल, गुल्मी।
बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुल्ला छ। ब्रेकपछि एबीसी बीज बजारमा स्वागत छ। अब बाँकी न्युज। बुटवलमा पहिलो पटक रोजगार मेला हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ रूपन्देही शाखाको आयोजनामा बुटवल मण्डपमा 3 दिने रोजगार मेला हुने भएको हो। नेपाल घरेलु तथा साना उद्योग महासंघ केन्द्र र अन्तर्राष्ट्रिय श्रम संगठन ILO को आर्थिक सहयोगमा मेला गर्न लागि महासंघका अध्यक्ष कन्हैयालाल कौसुधनले जानकारी दिनुभयो। बुधबार बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी वैशाख 21, 22 र 23 गते बुटवल मण्डपमा मेलाको तयारी पूरा भएको आयोजकले जनाएको हो।
निराकरणको लागि नेपाल घरेलु तथा साना उद्योग महासंघले ILO को सहकार्यमा यही वैशाख 21, 22, 23 गतेसम्म रोजगार मेला 2075 को आयोजना गर्न गइरहेको छ। यस मेलाको मुख्य उद्देश्य रोजगारदाता, उद्योगी, व्यवसायीहरू र रोजगार खोज्ने जनशक्ति बीचमा समन्वय गराउने रहेको छ, जसले गर्दा रोजगार।
स्वदेशी उद्योगलाई प्रवर्धन गर्दै युवाहरूलाई आकर्षित गर्ने लक्ष्यसहित मेला आयोजना गरिएको हो। मेलामा रोजगारदाता र रोजगार लिने व्यक्तिको प्रत्यक्ष भेटघाट गर्न सकिने आयोजकले जनाएको छ। मेलामा दुई फरक किसिमका डेस्कहरू राखिनेछन्। एउटामा रोजगारदाता र अर्कोमा रोजगार खोज्नेहरूलाई जानकारी दिने डेस्कहरू रहनेछन्, जसले गर्दा पनि रोजगारदाताले आफ्नो आवश्यकता अनुसारको फरक फरक क्षेत्रमा स्थान पाउनेछन्। मेलाबाट छनौटमा परेका 20 जनाले दक्षता अभिवृद्धि गर्ने तालिमको समेत अवसर प्राप्त गर्नेछन्। यसैगरी मेला अवधिमा रूपन्देहीको उद्योग र दक्ष जनशक्तिको अवस्था चित्रण गर्ने गरी दक्ष जनशक्तिको माग र अवस्थाका बारेमा कार्यपत्र प्रस्तुत गरिने कौशधनले जानकारी दिनुभयो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा सामान्य अङ्कले सुधार आएको छ। बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 5.77 अङ्कले सुधार आएर 1366.15 अङ्कले सुधार आएको हो। समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 11.37 अङ्कले सुधार आएर 1360.38 अङ्कले सुधार आएको थियो। बिहिबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। बिहिबार कारोबारमा आएका होटल र अन्य समूह बाहेक सबै समूहको परिसूचकमा सुधार आएको हो। बिहिबार 169 कम्पनीहरूको कारोबारबाट 14,80,886 किता सेयर किनबेच भयो। यसैगरी कुल 7,802 कारोबार संख्याबाट 77 करोड 65 लाख 692 रुपैयाँको कारोबार भएको छ। बिहिबार सबैभन्दा बढी नेपाल बैंक लिमिटेडको 5 करोड 77 लाख 77 हजार भन्दा बढीको कारोबार गरेको छ। बिहिबार सूर्योदय लघुवित्त वित्तीय संस्था, महिला सहयात्रा माइक्रो फाइनान्स, हातेयो फाइनान्स कम्पनी लगायतका कम्पनीको शेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने Miteri development bank, Sindhu Vikas bank, corporate development bank लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
र साताको पाँचौं दिन बिहिबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रह्यो। बिहिबार छापावाल सुन 200 रुपियाँले घटेर प्रति तोला 58,003 रुपियाँमा कारोबार भयो। यस्तै तेजाबी सुनको मूल्य 58,000 प्रति तोला कायम भएको छ। बिहिबार चाँदीको मूल्य स्थिर रही प्रति तोला 755मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। आइतबार कच्चा तेलको मूल्य प्रति ब्यारल $73.36 कायम भएको नेपाल आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार बीच बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँले ABC news abc.tv लगन गरेर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।